मृगौलाको लागि सबैभन्दा बेस्ट मानिने 7वटा तरकारीको बारेमा हामी यो भिडियोमा कुराकानी गर्दैछौँ। साथीहरू, यदि तपाईँ आफ्नो मृगौलालाई सधैँ स्वस्थ राख्न चाहनुहुन्छ भने यो भिडियो तपाईँको लागि हो। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। मृगौलालाई सधैँ स्वस्थ र तन्दुरुस्त राख्ने जुन 7वटा तरकारी छ त्यसमध्ये सबैभन्दा एक नम्बरमा रहेको छ रातो भेडे खुर्सानी। रातो कलरको जुन भेडे खुर्सानी छ यसलाई मृगौलाको लागि अत्यन्त लाभकारी मानिएको छ। हुन त भेडे खुर्सानी धेरै कलरको हुन्छ, तर सबै कलरमा सबैभन्दा बेस्ट मृगौलाको लागि रातोलाई मानिएको छ, किनभने यसमा अन्य भेडे खुर्सानीको तुलनामा पोटेसियमको मात्रा एकदमै कम हुन्छ। पोटेसियम कम भएको जुन खानेकुरा छ यसलाई मृगौलाको लागि अत्यन्त लाभकारी मानिन्छ। त्यसकारण साथीहरू, यदि नियमित रूपमा एउटा निश्चित मात्रामा यो जुन रातो भेडे खुर्सानी छ यसको सेवन गरिराख्नु भयो भने यसले मृगौलालाई स्वस्थ राख्न अत्यधिक मात्रामा मद्दत पुर्याउने कार्य गर्छ। दोस्रो नम्बरमा रहेको छ काउलीको सेवन। काउलीलाई पनि मृगौलाको लागि अत्यन्त लाभकारी मानिएको छ, किनभने यसमा पनि पोटेसियमको मात्रा कम रहेको हुन्छ। तेस्रो नम्बरमा रहेको छ बन्दागोबीको सेवन। बन्दागोबीको जुन तरकारी छ यसलाई पनि मृगौलाको लागि अत्यन्त फाइदाजनक मानिएको छ, किनभने यसमा पनि पोटेसियमको मात्रा कम छ, यसमा फाइबर प्रचुर मात्रामा छ र अन्य शरीरलाई आवश्यक हुने एन्टिअक्सिडेन्टको मात्रा रहेको हुन्छ। त्यसकारण यसलाई मृगौलाको लागि एकदमै लाभकारी मानिएको छ। चौथो नम्बरमा रहेको छ काँचो लसुनको सेवन। काँचो लसुनलाई दुईटा कारणले गर्दा मृगौलाको लागि अत्यन्त लाभकारी मानिएको छ। पहिलो कारण, यसमा एन्टी इन्फ्लामेटरी गुण प्रचुर मात्रामा रहेको हुन्छ, जसले मृगौलामा उत्पन्न हुन सक्ने जुन सुजन इन्फ्लामेसन छ त्यसलाई घटाइराख्न हामीले मद्दत पुर्याउँछ। दोस्रो, हाई ब्लड प्रेसरको जुन जोखिम छ त्यसलाई कम गर्न यसले मद्दत पुर्याउँछ, जसको कारणले गर्दा मृगौला हाम्रो स्वस्थ रहने गर्छ, किनभने यसमा एउटा एलिसिन नामको शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ र त्यही शक्तिशाली कम्पाउन्डका कारण हाम्रो इन्फ्लामेसन पनि कम हुने गर्छ र बीपी पनि कम हुने गर्छ। त्यसकारण नियमित रूपमा निश्चित मात्रामा एउटा अथवा दुईवटा काँचो लसुनको जुन दाना छ यसलाई सेवन गरिराख्नुहोला। पाँचौं नम्बरमा रहेको छ काँचो प्याजको सेवन। साथीहरू, काँचो प्याजलाई पनि मृगौलाको लागि अत्यन्त लाभकारी मानिएको छ। काँचो प्याजभित्र प्रचुर मात्रामा कर्सटिन नामको शक्तिशाली कम्पाउन्ड रहेको हुन्छ र यसमा पनि पोटेसियमको मात्रा कम रहेको हुन्छ, जसको कारणले गर्दा यसलाई मृगौलाको लागि अत्यन्त लाभकारी मानिएको छ। यसले पनि मृगौलामा उत्पन्न हुन सक्ने जुन सुजन इन्फ्लामेसन छ त्यसलाई घटाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, नियमित रूपमा काँचो प्याजको सेवनलाई मृगौलाको लागि अत्यन्त लाभकारी मानिएको छ। छैठौं नम्बरमा रहेको छ लौकाको तरकारी। लौकाको तरकारीलाई मृगौलाको लागि अत्यन्त लाभकारी मानिन्छ, किनभने यसमा पोटेसियम र सोडियम दुईटैको मात्रा एकदमै कम हुन्छ, साथै यसमा पानीको मात्रा बढिरहेको हुन्छ। त्यसकारण यदि हामी नियमित रूपमा यो जुन लौकाको तरकारी छ यसको सेवन गर्यौँ भने यसले हाम्रो मृगौलालाई स्वस्थ राख्न र त्यसमा ओभरलोड हुनबाट बचाउन हामीलाई मद्दत पुर्याउने कार्य गर्छ। सातौं नम्बरमा रहेको छ मुलाको तरकारी, यानि कि मुलाको सेवन। मुलाभित्र पनि पोटेसियमको मात्रा कम रहेको हुन्छ, जसको कारणले गर्दा यसलाई मृगौलाको लागि लाभकारी मानिएको छ। यसरी साथीहरू, यो जुन 7वटा खानेकुरा छ यसमध्ये जुन तपाईँको घरमा उपलब्ध छ यसको सेवन नियमित रूपमा गरिराख्नुहोला। यसले तपाईँको मृगौलालाई स्वस्थ राख्न अत्यधिक मात्रामा मद्दत पुर्याउने।